म चाहिँ बाल चाहिँ पाएकै हो कि खतरा खाने होइन मेरो बाल कर्ली के। मलाई त भोक लाग्यो भने त चाउचाउ किन्न जानै पर्दैन यार, यही काटेर पकायो भने हुन्छ, फेरि खान हुन्न त। मैले बाल चाहिँ पाएकै हो कि, बाल नाक त म त डेन्जर पाएको कि, भगवान्ले मलाई वरदानै दिनुभएको हो। अनि हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यति बेला पनि दिउँसो बोल्छस् के बोलेकोस्, राम्रोसँग बोल, दिउँसो भन्दो रहेछ तपाईँहरूलाई नै मलाई भनेको। यति बेला पनि बिहानको 10 बजेको छ। मैले भने खानासाना खाइसकेँ, तपाईँहरूले खाना खानुभयो कि भएन? अनि त्यसपछि कतिपयले त खाना बनाउँदै हुनुहुन्छ होला। अब कतिपयहरू त अब धान खेतीपाती स्याहार्ने चट्टारो पनि हुँदैछ। कतिजना खेतमै हुनुहुन्छ होला, कतिजना खरबारीमै हुनुहुन्छ होला, घाँस काट्न जानुभएको छ होला, कतिजना खरबारीबाट फर्किँदै हुनुहुन्छ होला। सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। पहिला खानुहोस् टक्क अनि काम गर्नुहोस्, मेरो भनाइ त्यही हो। म चाहिँ टक्क खानासाना खाएर अनि कहाँ जाम, कसो गरौँ, के गरौँ भयो। अनि बाहिर हेरेको यसो काम थियो बुटोलतिर जाने, यसो काम बाहिर हेरेको तपाईँको घाम टन्टलापुर घाम लागेको। त्यसपछि कहाँ यस्तो घाममा हिँड्ने त म अब भएन, का डढेर काल, म जस्तो ह्यान्डसम मान्छे फेरि डढेर कालै भयो भने त फेरि गाह्रो हुन्छ। त्यही भएर यो घाममा चाहिँ जान्न भनेर म चाहिँ रुममा आएर टक्क तपाईँहरूसित एकछिन गफ गाफ गरौँ भनेर चाहिँ म तपाईँहरूमा आइसकेको छु। अनि त्यसपछि के मान्छे के छ, आफूले जे जानिएछ, आफूले जस्तो जानिएछ त्यस्तै त गर्ने हो कि होइन ल भन्न त। कतिसम्म गिराउन जाने कारण कि, तर जसले मलाई गिराउँछ नि म गिर्ने होइन कि, ऊ मान्छे गिर्ने हो, उसको सोच गिर्ने हो। खाली बाली त्यसैको बाले मतलब बाल यो जसले जे भने पनि यो बाल यसरी हल्लिनेवाला छैन मेरो, जसले जे भन्दा पनि केही फरक पर्नेवाला छैन। अनि त्यसपछि बोल्नै आउँदैन, के बोल्ने के नबोल्ने, यस्तो टेन्सन मलाई। ए ईश्वर भगवान् मलाई बोल्न शक्ति दिनुहोस् न, मलाई पर मकैका फुला परे पर मुखमा बोल्ने शक्ति दिनुहोस् त। भलग भलग गर्छु, बोल्न आउँदैन, घरि के बोल्छु घरि के बोल्छु, कसो गर्छु केही थाहै हुन्न यार। मलाई त पछि भिडियो हेरेपछि त भन्ने हुन्छ। अब त्यही भएर अनि त्यसपछि अब मेरो सुटिङको भिडियोहरू पनि आएन। अब एक दुई दिनमाबाट चाहिँ म सुटिङमा पनि फर्किन्छु, फर्किनै पर्छ। अब सधैँ गरिरहेको, धेरै मेहनत गरेर, धेरै दुःख गरेर एकदम मलाई यो ठाउँमा आउनु, जुन अहिले म जुन यो ठाउँमा छु नि, म धेरै सङ्घर्ष गरेर धेरै दुःख गरेर म चाहिँ यो ठाउँमा आएको। अझै कति सङ्घर्ष गर्नै छ, अझै कति मेहनत गर्नै छ, कतिका भनाइहरू खानै छ। काम गर्दा कहिले भनाइ खाइन्छ, कहिले के खाइन्छ, कहिले मान्छेले तुच्छ व्यवहार गरेर गिराउने काम गर्छन्। तर त्यो गिराएर मलाई केही फरक हुनेवाला छैन। म भनेको दायाँ बायाँ पछाडि फर्किने होइन, अगाडि सिधा सपना देखेर सिधा सिधा अगाडि हिँड्छु भन्नेको बोले जेसुकै भनौँ मलाई केही हुनेवाला छैन। अनि त्यसपछि धेरै दुःख, मलाई युट्युबको यु पनि थाहा थिएन, कसै कसैले कुनै दिन भन्ने छु, त्यो मान्छेलाई पनि अगाडि सार्ने छु, दाइ तपाईँ यो फिल्डमा लाउनु भएको, यो फिल्डमा हुनुहुन्छ, युट्युब खोल्नुहोस्, कन्टेन्टहरू बनाएर हाल्नुहोस् भनेर साथ सपोर्ट गर्ने भाइहरू छन् सबैजनाहरू, मेरा विशेष विशेष मान्छेहरू पनि छन्। कुनै दिन म सफल हुँदा दिन ती मान्छेहरूलाई पनि हजुर, त्यो मान्छे भाइहरूलाई पनि म हजुरहरूमाझ ल्याउने नै छु, देखाउने नै छु। अनि त्यसपछि आज के छ भन्दाखेरि हाम्रो घरमा एकदम भयङ्कर अचार बन्नेवाला छ। अब अहिले चाहिँ बन्दैन त्यो अचार एकछिन। अब एकछिन खाना खाइसकेपछि सबैको तल बुढी आमासित सल्लाह भयो, एकछिन रेस्ट गरौँ, अनि रेस्ट गरिसकेपछि तेरो काम के हो सकेर आइज, अनि त्यसपछि गरौँला भन्नुभएको थियो। मलाई त घाम देखेपछि मलाई हिँड्न मन लागेन, कहीँ पनि जान पनि मन लागेन, म बिस्तारातिर आएँ। अनि त्यसपछि अब एकछिन सुत्छु, सुतेर उठेपछि आज हाम्रो घर यस्तो भयङ्कर बन्नेवाला छ। त्यो के हो भन्ने कुरा तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। के तिम्रो चाहना हातमा
थाप्नु न पिरो भयो क्यामेरा।
पिरो भयो भने त सिधै खाने कुरा। ठिक छ बाबु, कहाँ हो बाबु? कराई बोकेर कता कराई बोकेर कहाँ ल बसाला त ग्यासवाला बाबा। मान्छे त राम्रो हुन त के अरे फोटो भिडियो राम्रो आउनु त मान्छे राम्रो हुनु पर्दो रहेछ क्या।
ठिक
ठिक्क
अस्ति नै भनेको भिडियो हालिनुहोस्।
हाले हो बाबु।
हालिस् त भने पुरै।
ल यहाँ चाहिँ रेडी भइसकेको छ। यहाँ टक्क चाउमिन, यता बन्दा, प्याज, अचार, अरू के देखाऊँ?
अचार देखाउनु अचार देखाउने केही नै करे
केही नदेखा। पकाउँछ कि पकाऊँ?
चटनी
यहाँ चाहिँ कराई बसालिसकेको छ, बसिसकेको छ।
तेल हालिसक्यो।
अब यहाँ तेल हाल्न पर्यो नि फेरि।
त्यही त के पकाउनु भनेको त ठुलो के
पखाल नि त। तेरिका चाइलेरीमै यस्तो गर्नु कस्तो होला?
पिरो थाहा हुन्छ, धेरै नाटक पार्दा
बबाल मिठो छ यार,
बनाएको हो,
खतरा मिठो
बनाएको हो।
बनाएको। तिमीले के का गैरी हो अधिकारी हो अब त
पूजा गऱ्यो आज नि भएको गहिरो भन्दा
तिमी यस बोले हो। मिसाउनु पर्छ रे।
त्यो यस्तो गरेर डढ्ने हो क्या।
समात नि त यो मलाई देखाऊ।
म त भाँडा माझ्छु।
अहिले मैले मार्छु कि छिटो न छिटो
नो thanks.
न। Thanks न thanks. रिस उठाउँछ नि यिनले फेरि।
के गर्नु पुत्ता अलिक जान्छ
उ गर त त्यो मिटर चलाऊ,
कस्तो मिठो
मिटर चलाऊ कि यो मिटर एडजस्ट फ्यान कता गयो? एडजस्ट फ्यान चलाऊ त। चम्ची ल्याउ त एउटा।
जीवनमा
एउटै हातले के के गर्ने मैले यार। चलाउने कुरा ल्याउ त। हात्ता प्याज हाल, प्याज प्याज छिटो, प्याज ल्याऊ, प्याज छिटो गरेर कति सुस्त गरेको र लास्टै गर्छ यार। तेलको कम हुने भयो यार। तेल कमी भएर तेलै कम भयो क्या तेल। अनि फेरि यताबाट तताएर यताबाट तताएर यता यता खस्छ।
अलिक हरियो त्यो त खस बनाउँछ
कस्तो बनाउँछ र फेरि यो ग्यास पनि सानो बनाएको छ। हे प्रभु, कि त गरे हुन्थ्यो,
खराउनु पऱ्यो अलिक गनाउँछ।
कि त गरे हुन्थ्यो, नत्र गर्ने मान्छेलाई गर्न दिए हुन्थ्यो।
चटनी पिसाएर के गर्नु भने हजुर म
धेरै नबोल है।
चटनी पिसाएर के गर्नु भने
ल ल म बोल्दिनँ, म नबोल्न बोल्दा। अनि मैले त्यत्रो लिएर आएँ, चाउमिन ल्याएँ, उसिने यता गरेँ, काटकुट गरेँ, सबै गरेँ।
मैले
अनि त्यस्तो गरेर हुन्न भयो।
भयो अब काट्यो। यता ग्यास बन्द
बल्ल तिम्रो कुरा भयो।
बन्द हाल्छ बिर्सिने
हाल छिटो नसिकाउ यार, पकाइरहेको होइन र मैले।
मोबाइल अगाडि
धेरै बोल्ने कि मान्छे पनि यार।
पिर हुन्छ नि खाने मान्छेलाई
हुन्छ पिरो।
फेरि मिठो भएन भने भनेर।
नुन हाल्दै त्यहाँ अलिकति।
यो पनि हाल्नु तर कालो कालो सस।
के कालो गोरुलाई किन कालो बनाउने र?
ग्यास सानो बनाउनु न,
गोरुलाई किन कालो बनाउने र?
बनाउने हो नि आफू जस्तै आफू कालो भएपछि आफू जस्तै कालो खानु पऱ्यो नि।
यहाँ पनि देखाउनु, अब अगाडि आएर देखाउनु, यहाँ देखाउनु चाउमिन हो त्यत्तिकै देखाऊ है। म यहाँ यस्तो स्टाइलले गर्छु है
कतिवटा चटनी हाल्ने र
अलि यहाँ देखाउनु। ए हो ल पछाडि जाऊ।
फेरि हल्लाउने हो क्या? जिम तानम
यस्तो घाँटी झोले केमा कम छ र केसैमा कम छैन।
झोले कम चिया खाने हो। हजुर लाउन
म फेरि यस्तै रमाइलो पनि गर्छु कि नडराइकन हाल नि, कोही डराएको मलाई थोरै हाल है, उता पनि हाल, मलाई एकदमै एकदमै थोरै। हामीले चाहिँ घरमै बनाएको केही अजिनो सोजिनो भजिनो मजिनो केही पनि नहालिकन।
अझै पाक्दैन लानु त,
कसलाई यो आमालाई, आमाजीलाई लगाउनुहोस्।
बाबु सुतिरहने हो र खान्न हौ। आऊ उठा खाना
ए प्याज काटेको नि प्याज हाल्ने न रहेछ माथि बिर्सेछु म त।
आऊ। आराम छिटो छिटो छिटो। ल म मान्छे खान्छु, हाल्दै थोरै।
हजुर हालिदिउँ किन?
बाबु लौ,
धन्यवाद।
थाहा होला प्लेटको कति हो? कति हो? 50 प्लेटको। किन आउँदैन आहार लाइनमा लाऊँ न। अनि
प्याज
प्याज खाएर राति निद्रा लाग्नु धन्न एक मिठो होइन त। ए के बोलेको, म आफै पकाएको, म आफै मिठो होइन अरे, होइन र?
होला।
हो ट्याक्क पारेर
कहाँ पुऱ्याउनुहुन्छ क्या?
कहाँ
मेरो
मिठो होइन र?
खाएकै छैन। लट्ठु भएको मोल्नु त
मोल न तिमीले, मोल्न
उसले मोल्नुपर्छ क्या, पन्नीहरूले हात चराउने लाग्यो।
पो नियलुनको हातले मोल्छन्। ल मोल त आनन्द तरिकासित अचार जस्तो देखियो बल्ल।
तेल थोरै बढ्छ।
तिम्रो मुखमा पानी आएन? आहा खोइ देखाउ त
ए
कस्तो
यता सौरातिर जाने हौ, यता
हजुर।
ल त यति त्यो हाल्दा तेल कम भयो।
हाल न यार तेल, मलाई चाहिँ तेल। ठुलियामा टेस्ट गर्नु त, ठुलियामालाई टेस्ट गराउ त ल। किन ठुलियामा? ल टेस्ट गर्नु त कस्तो ठुलियामा?
खुर्सानी पनि त्यही त हालिदिए त हुन्छ नि।
ठुलियामाले खानुभयो मेरो मुख बिग्रियो।
नुन आहा,
यसमा
बाबु चाख न,
नुन ट्वाक्कै भयो क्या,
यो केहीमा खाने अरे, यही डिब्बा हालिदिए नि
नुन ठिक हो।
अरूले अचार खाने मेरो मुखमा पानी आउनु भयो यार,
चर्को हुन्छ भने।
होइन, यो अमिलोमा त अलि धेरै हाल्न पर्छ
देख्दै खाम खाम भयो यार। आम्मा
डिब्बाले पनि आम्मा आउँदैन बस्नु। पिरो त पछि हुँदा ठिक हुन्छ कि अमिलोको
बाबु किन हाँस्यो?
रातो
रातो खुर्सानी हालेपछि हुन्छ त, म त खाँदै खान्न म त।
एउटा त्यो त
ल्याउ त क्षमा त न म त यो बाबु
होइन, खानेलाई त ठिक छ, मलाई हो क्या।
प्लेट पर्दैन अरे के देऊ न पूजा तिमीले।
निकाल्नु न एउटा, निकाल्नु त यो
के हातले झिके पनि हुन्छ।
लौ बाबु लौ लौ, करप्प टोक न,
डिब्बा ल्याउनु। मैले खाम खाम त भयो त डर ला।
नखाऊ पूजा तिमीले, मुख बिगार न ठुले माल जस्तै। ए अलि मुख बिगारेर ए मुख
खायो
नखाऊ तिमीले खानु।
ल उता डिब्बाको सुकाएको डिब्बा ल्याउनु त।
टुक्ने राखेको
साँच्चै यो गन्ध मलाई यस्तो आयो नि मुखमा नाकाभित्र गयो।
खानु क्या
म त कसले मैले पनि खान्छु है त एक लट, मैले पनि खान्छु। ल्याउ त त्यसो एउटा देऊ नि त मलाई नारायण, म कालै आऊ।
अलिकति हाल्नुपर्छ क्या पिरो त, ठिक्क भयो पछि त्यो अमिलो हुँदा त पिरो।
जय बजरङ्गको बल कि बाचा के बाचा, यसरी अमिलो खाने म मान्छे होइन, तर अब के गर्ने,
नुन थप्नुपर्छ,
अब यही मिठो हुँदो रहेछ यार।
नुन थप्नुपर्छ। वा वा
बनाउनु भन्छ अलिक पुगिहाल्छ।
पिरो भयो, अझै त्यो हाल्नु पिरो जहान
ठिक्क तर अर्को खानाभन्दा यसरी खाना फरक पर्दो रहेछ र हामीले यार।
हामी
अझै त्यो हालमै पिरो पछि उ जान्छ।
होइन कि कागती जस्तो नुन खुर्सानी हालेको खाना कति अमिलो हुन्छ, त्यस्तो अमिलो रहन्छ भएन मलाई अहिले।
धेरै रस नभएको
इतना यति हालौँ
ल
नुन थपौँ रीति।
त्यसो गर ठिक्क नुन,
नुन त ठिक्कै हो।
धेरै पिरो भयो नि मैले जाने हो नि।
यो अमिलो त बोलपर्छ, गल्दा त पिरो त चाहिन्छ।
खाँदा मजाले खाँदा, अरू मुखबाटै पानी आउने तरिकाले खाँदा। तिमीले त्यहाँ हाल्दा मेरो मुखमा सरसर्ती पानी आयो। आमा ल फ्यान्टास्टिक हुने भयो हाम्रो अचार हैन।
कसले बनायो यो त केमा हाल्ने हो त्यति
अटाउने भयो नि त त्यो डब्बामा त, त्यत्तिकै राखेकै फ्रिजमा भाँसी खानुहुन्छ।
पर्दैन यस्तो गर्ने बस।
हँ,
अमिलो भएपछि मिठो हुन्छ यस्तो कि बासी त खाने।
केमा हाल्छौ त त्यो?
यसरी
टपरी ल्याइदिउँ त।
हजुरको उसको डिब्बामा हाल्नु पऱ्यो।
त्यसको
हजुर फेसवास किन्न चाहिँ त्यसरी।
फेसवास कहाँ ल्याएको छ र मैले फेसवास?
ए यति केमा हाल्ने होला?
जे पनि बोल्ने हो कि तिमी त्यसरी। डब्बा होइन एउटा सानो डब्बामा हाल न एउटा।
यसो तिमी कारण त भरेर चाहिँ
पागलले जस्तो कुरा गर्ने
अचार राम्रो खिच्नु सक्छु।
राम्रो देखियो अचार। अर्को डिब्बा होइन,
त्यति चिसो आउँछ यति जानु त कुन डिब्बा हुन्छ र?
त्यत्तिकै राख अहिले आमाले।
यसको ढक्कन ल्याउनु होइन, ढक्कन ल्याउनु नि त्यहाँ।
के के काम अराउँछिन् अराउँछिन् यार मलाई त। ए त्यहाँ आइज ढक्कन। बाबु यो होसै होसा त क्यार जोसै जोसा त खाइयो यार, अहिले त पेट पोलो यार,
पुगेको नि त्यसो।
साँच्चै यहाँ पोले मेरो यार।
यो अचार 2 महिना बल्ल खाने हुन्छ।
कलमको
यो
सजाएर राख्ने हो।
बल्ल अमिलो हुन्छ।
ए ल,
के हुन्छ भयो
हाम्रो अचार बनाएर भ्याइयो, टक्क रेडी भइसक्यो। यी यता बनाउने मालिक नि
म मालिक
कहाँ हो?
म मालिक,
कहिले आयो?
यता मालिक।
को को के एक्लै?
हेलो टुट आउँछ है भिडियो भ्लग आउँछ। के छ भ्लगमा आउँछ कि ल?
लगेर देखिनु के भन्छ अरे, को एक्लै आयो?
किन हाँस्यो
नेटै गर्दा
तैँले? टुट भनेपछि म त्यही भएर टुट भन्ने यार, मार्ने भयो अब हरिले यार। मन मनै गाली, मलाई मन मनै गाली गऱ्यो होला नि यार।
नेटै गरिदिनु। नेट।
ल गाइजहरू, हाम्रो अचार बनाएर पनि सकिसकेको छ। अब आजको भिडियो पनि मैले यतै लामो भइसकेको छ, यतै बिट मारेर अर्को भिडियोमा भेट्ने। किन हाँसेहरू? ल तिमीले गर त, ल ल गर न, ल बोल्ने ताकत बाकल बोलाम त ल। त्यसो
भयो त भ्लगमा बिचमा आएर टुप्पा मारेर कसरी भन्नु, टुप्पा आएर कसले भनेर तिमीले खराब बिचमा आएर।
टुक टु टुप्पा लाएर होइन। अनि त्यसपछि अब आजको भिडियोलाई यतै अन्त्य गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला, सेयर गर्न पनि नभुल्नुहोला, अनि त्यो घन्टीलाई थिच्न पनि अचट्न पनि नभुल्नुहोला भन्दै म पनि हजुरमाझ अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरमाझ ओझेल पर्न चाहन्छु। Bye bye.